यो आकाशवाणी गान्तोक हो। समाचार उषा शर्माबाट सुन्नुहोस्। प्रथममा आजका मुख्य समाचार। भारतको प्रगतिमा पूर्वोत्तर क्षेत्र एक उज्जवल अध्यायको रूपमा देखा परेको प्रधानमन्त्री नरेन्द्र मोदीको भनाई। श्री मोदीद्वारा आज सिक्किममा कैयौं विकास परियोजनाहरूको शुभारम्भ। विकसित भारत 2047लाई समर्थन गर्दै सिक्किमले केन्द्रसँगै कदम मिलाएर अघि बढ्ने मुख्यमन्त्री प्रेमसिंह तामाङको प्रतिबद्धता। पाकिम जिल्लामा आज विकसित कृषि संकल्प अभियानको शुभारम्भ अनि 11औं अन्तर्राष्ट्रिय योग दिवसको तयारीलाई लिएर नयाँ दिल्लीमा बैठक आयोजन। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, सिक्किम लगायत सम्पूर्ण पूर्वोत्तर क्षेत्र भारतको प्रगतिमा उज्जवल अध्यायको रूपमा देखा परिरहेछ। सिक्किम राज्य स्थापनाको 50औं वर्षगाँठको अवसरमा आज गान्तोकको पाल्जोर स्टेडियममा आयोजित कार्यक्रमलाई बागडोगराबाट भर्चुअल रूपमा सम्बोधन गर्दै श्री मोदीले भन्नुभयो, केन्द्र सरकारले सिक्किमको प्रगतिमा पूर्ण समर्थन दिइरहेछ। उहाँले भन्नुभयो, सिक्किम वैश्विक पर्यटक स्थल बन्नेछ। श्री मोदीले भन्नुभयो, सिभोक रम्फू रेलवे लाइनले सिक्किमलाई देशको रेल नेटवर्कसित जोड्नेछ। पछिल्ला 10 वर्षमा राज्यमा लगभग 400 किलोमिटर लामो नयाँ राष्ट्रिय राजमार्गहरूको निर्माण भएको कुरो बताउँदै प्रधानमन्त्रीले भन्नुभयो, ग्रामीण क्षेत्रहरूमा 100 किलोमिटर भन्दा अधिक नयाँ सड़कहरू निर्माण भइरहेछन् अनि अटल सेतुद्वारा सिक्किम र दार्जीलिङ बीचको सम्पर्कमा धेरै सुधार भएको छ। उहाँले भन्नुभयो, पछिल्ला 50 वर्षमा सिक्किम प्रकृति र प्रगतिको मोडल भएको छ। सिक्किम पूर्ण रूपले जैविक राज्य भएको कुरो बताउँदै श्री मोदीले भन्नुभयो, अब माछा पालन क्षेत्रलाई पनि जैविक बनाउने दिशातर्फ ध्यान दिँदैछ। प्रधानमन्त्रीले पश्चिम सिक्किमको सोरेङ जिल्लामा देशकै पहिलो जैविक मत्स्य क्लस्टर स्थापना गर्ने घोषणा गर्नुभयो। उहाँले भन्नुभयो,
सिक्किम की ऑर्गेनिक बास्केट को और समृद्ध करने के लिए केंद्र सरकार ने एक और कदम उठाया है। यहाँ सोरेंग जिले में देश का पहला ऑर्गेनिक फिशरीज क्लस्टर बन रहा है। ये सिक्किम को देश और दुनिया में एक नई पहचान देगा। ऑर्गेनिक फार्मिंग के साथ साथ सिक्किम को ऑर्गेनिक फिशिंग के लिए भी जाना जाएगा। दुनिया में ऑर्गेनिक फिश और फिश प्रोडक्ट की बहुत बड़ी डिमांड है। इससे यहाँ के नौजवानों के लिए मछली पालन के क्षेत्र में नए मौके मिले।
नेपाली भाषामा शुरू गरिएको भाषणमा सिक्किमको प्रशंसा गर्दै प्रधानमन्त्रीले भन्नुभयो, आगामी 25 वर्षमा सिक्किमलाई विश्वको हरित राज्यको मोडल बनाउने लक्ष्य हुनुपर्छ। श्री मोदीले भन्नुभयो, आउँदा वर्षहरूमा भारत खेलमा वैश्विक महाशक्तिको रूपमा देखा पर्न तयार छ र यो सपनालाई साकार बनाउनमा पूर्वोत्तर र सिक्किमका युवाहरूको महत्वपूर्ण भूमिका हुनेछ। उहाँले भन्नुभयो, सिक्किमका अझ धेरै स्थानीय उत्पादहरूलाई अन्य देशहरूमा निर्यात गरिनेछ र यस दिशामा केन्द्र सरकारले पूर्ण सहयोग गर्नेछ। प्रधानमन्त्रीले भर्चुअल माध्यमद्वारा सिक्किमका कैयौं विकास परियोजनाहरूको आधारशिला राख्नुभयो र उद्घाटन गर्नुभयो। यी उद्घाटित परियोजनाहरूमा नाम्ची जिल्लामा 750 करोड़ रूपियाँ भन्दा अधिक खर्चमा निर्मित नयाँ 500 पलङयुक्त जिल्ला अस्पताल, गेजिङ जिल्लाको साङ्गाछोलिङ पेलिङमा यात्री घिर्लिङ, गान्तोक जिल्लाको साङखोला स्थित अटल अमृत उद्यानमा भारत रत्न अटल बिहारी वाजपेयीको प्रतिमा, रिज पार्क गान्तोकमा स्वर्ण जयन्ती मैत्रीय मञ्जरी परियोजना र मामरिङमा गौशाला सामेल छन्। शिलान्यास गरिएका प्रमुख परियोजनाहरू हुन् नाम्लीमा स्वर्ण जयन्ती सम्मेलन केन्द्र, गान्तोक जिल्लामा स्वर्ण जयन्ती खेल तथा सांस्कृतिक परिसर, याङयाङको भालेढुङ्गामा स्काईवक परियोजना, उत्तरेको सिङसोर पुललाई ऐनाको स्काईवक पुलको स्वरूप दिने, तादोङमा कार्यरत महिला आवासको स्थापना र पाकिम जिल्लामा 100 पलङयुक्त जिल्ला अस्पताल। यसअघि आफ्नो वक्तव्यमा मुख्यमन्त्री प्रेमसिंह तामाङले भन्नुभयो, प्रधानमन्त्रीको निरन्तर सहयोग र आशीर्वादले सदैव राज्यका मानिसहरूका लागि शक्ति र प्रेरणाको रूपमा काम गरेको छ। प्रधानमन्त्रीको नेतृत्वमा भारतको बढ्दो उचाइको उल्लेख गर्दै श्री तामाङले अपरेशन सिन्दूरको सफल सञ्चालनका लागि केन्द्रको निर्णायक र साहसिक कार्यको प्रशंसा गर्नुभयो।
माननीय प्रधानमंत्री महोदय, आज के इस शुभ अवसर में ऑपरेशन सिंदूर की शानदार सफलता के लिए आपको तथा समस्त सुरक्षा बलों को सिक्किम वासियों के ओर से हार्दिक बधाई देना चाहता हूं। इस ऑपरेशन की सटीक योजना और निष्पादन के ने न केवल संपूर्ण राष्ट्र को गर्व से भर दिया है, बल्कि भारत को वैश्विक मंच पर साहस, अटल संकल्प और सैन्य सामर्थ्य की प्रतिमूर्ति के रूप में प्रतिष्ठित किया है।
सिक्किम एकता, शान्ति, साम्प्रदायिक सद्भावना, प्राकृतिक सुन्दरता, सांस्कृतिक समृद्धि र समर्पित जनमानसका कारणले समग्र विश्वमा उदाहरणीय रहेको कुरो बताउँदै वहाँले भन्नुभयो, राज्यले शिक्षा, स्वास्थ्य र अन्य क्षेत्रमा उल्लेखनीय प्रगति गरेको छ। श्री तामाङले भन्नुभयो, निरन्तरता र समावेशी प्रवृत्तिद्वारा अनि पर्यावरणलाई क्षति नपुर्याई विकास गर्न सकिन्छ भन्ने उदाहरण सिक्किमले प्रस्तुत गरेको छ। मुख्यमन्त्रीले भन्नुभयो, राज्यले प्रधानमन्त्रीको दूरगामी कल्पना विकसित भारत 2047लाई हृदयबाटै समर्थन गरेको छ र सिक्किमले केन्द्रसँगै कदममा कदम मिलाएर अघि बढ्नेछ। श्री तामाङले प्रधानमन्त्रीलाई वर्षव्यापी समारोह अन्तर्गत कुनै समयमा सहभागी हुन आमन्त्रित गर्नुभयो। यो निमन्त्रणालाई श्री मोदीले स्वीकार गर्नुभएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। राज्य स्थापनाको स्वर्ण जयन्तीको अवसरमा आयोजित कार्यक्रममा आज प्रधानमन्त्रीको तर्फबाट राज्यपाल ओम प्रकाश माथुरले स्मारक सिक्का, स्मृति सिक्का र डाक टिकट जारी गर्नुभयो। यस अवसरमा मुख्यमन्त्री प्रेमसिंह तामाङ, लोकसभा सांसद डाक्टर इन्द्रहाङ सुब्बा र राज्यसभा सदस्य दोर्जी छिरिङ लेप्चा पनि उपस्थित हुनुहुन्थ्यो। विभिन्न राज्य तथा समुदायका नृत्य समाहित सांस्कृतिक कार्यक्रम समारोहको एउटा आकर्षण थियो। प्रजातान्त्रिक एकीकरणको 5 दशकीय यात्रा, सांस्कृतिक गौरव र सामाजिक आर्थिक विकास दर्शाइएको भव्य कार्यक्रममा गण्यमान्य व्यक्तिहरू, सरकारी अधिकारीहरू र हजारौंको संख्यामा मानिसहरू उपस्थित थिए। स्मरण रहोस्, श्री मोदीको पाल्जोर स्टेडियमको समारोहमा व्यक्तिगत रूपमा उपस्थित रहने कार्यक्रम थियो, तर खराब मौसमको कारणले बागडोगराबाटै भर्चुअल माध्यमले उहाँले जनसभालाई सम्बोधन गर्नुभयो। दीर्घ प्रतीक्षित ड्रोन लाइट शो अब केही बेरमा आरम्भ हुनेछ। मुख्यमन्त्री पनि यसको साक्षी बन्नुहुनेछ। प्रदर्शनीको अवलोकन गर्न सबैलाई आमन्त्रित गरिएको छ। पाकिम जिल्लामा आज विकसित कृषि संकल्प अभियानको शुभारम्भ गरियो। भारतीय कृषि अनुसन्धान परिषद कृषि विज्ञान केन्द्र रानीपुलले राज्यको कृषि विभाग र आईसीएआर सिक्किम केन्द्रसित मिलेर यसको आयोजना गरिरहेछ। रङली महकुमाको रिगु प्रखण्डबाट आरम्भ भएको जिल्ला स्तरीय कार्यक्रममा जागरूकता अभियान र अन्तर्क्रियात्मक सत्र आयोजित भए। कृषि, पशुपालन तथा माछा पालनसँगै माटो स्वास्थ्य प्रबन्धन र बीमा योजनाबारे कृषकहरूलाई जानकारी दिनु कार्यक्रमको उद्देश्य रहेको छ। 11औं अन्तर्राष्ट्रिय योग दिवस आयोजनको तयारीलाई ध्यानमा राखेर नयाँ दिल्लीमा एउटा अन्तर आयुक्त समितिको बैठक बस्यो। यसमा अन्तर्राष्ट्रिय योग दिवस 2025 को रणनीतिबारे चर्चा गरियो। हिजो आयोजित बैठकमा प्रमुख मन्त्रालयहरू, आयुष संस्थानहरू र सम्बन्धित विभागहरूका वरिष्ठ अधिकारीहरू उपस्थित थिए। यसमा बोल्दै आयुष मन्त्री प्रतापराव जाधवले भन्नुभयो, अन्तर्राष्ट्रिय योग दिवस उत्सव मात्र नभएर एउटा यस्तो आन्दोलन हो जसले मन्त्रालयहरू, संस्थान र नागरिकहरूलाई समग्र स्वास्थ्यप्रतिको साझा प्रतिबद्धतामा जोड्छ। आफ्नो वक्तव्यमा आयुष मन्त्रालयका सचिव वैद्य राजेश कोटेचाले भन्नुभयो, यो वर्ष मन्त्रालयले व्यापक स्तरमा सहभागिताको लक्ष्य राखेको छ। यस अनुरूप 21 जुनमा विशेष आयोजन योग संगमको आयोजना गरिनेछ, जसमा 1 लाख भन्दा धेरै योग कार्यक्रम एकैचोटि आयोजित हुनेछन्। यो राष्ट्रिय समारोहको अध्यक्षता प्रधानमन्त्रीले आन्ध्र प्रदेशको विशाखापट्टनमबाट गर्नुहुनेछ। प्रसार भारतीले मिडिया संगठनहरूलाई भिडियो, अडियो, टेक्स्ट र फोटोहरू लगायत विभिन्न प्रारूपका समाचार सामग्रीहरू उपलब्ध गराउनका लागि गत वर्ष मार्च महिनामा पीबी शब्दको शुभारम्भ गरेको छ। प्राप्त जानकारी अनुसार यो सेवा आउँदो वर्ष मार्च महिनासम्म निशुल्क रहनेछ। भारतीय मौसम विभागले पूर्वोत्तर राज्यहरू, तटीय र दक्षिण आन्तरिक कर्नाटक, केराला, माहे, तामिलनाडु, पुडुचेरी तथा कराईकलमा अलग अलग स्थानहरूमा मुसलधारे पानी पर्ने अनुमान व्यक्त गरेको छ। यता राज्यमा बितेका 24 घण्टामा गान्तोक र वरपर क्षेत्रमा अधिकतम तापमान 21.6 डिग्री सेल्सियस, न्यूनतम तापमान 17.9 डिग्री सेल्सियस र वर्षा 30.6 मिलिमिटर रेकर्ड गरियो। विभागले भोलि अत्यधिक वर्षा हुने चेतावनी दिएको छ। अन्तमा आजका मुख्य समाचार फेरि एकपल्ट सुन्नुहोस्। भारतको प्रगतिमा पूर्वोत्तर क्षेत्र एक उज्जवल अध्यायको रूपमा देखा परेको प्रधानमन्त्रीको भनाई। श्री मोदीद्वारा आज सिक्किममा कैयौं विकास परियोजनाहरूको शुभारम्भ। विकसित भारत 2047लाई समर्थन गर्दै सिक्किमले केन्द्रसँगै कदम मिलाएर अघि बढ्ने मुख्यमन्त्री प्रेमसिंह तामाङको प्रतिबद्धता। पाकिम जिल्लामा आज विकसित कृषि संकल्प अभियानको शुभारम्भ अनि 11औं अन्तर्राष्ट्रिय योग दिवसको तयारीलाई लिएर नयाँ दिल्लीमा बैठक आयोजन। आकाशवाणी गान्तोकबाट समाचार पूरा भयो।